सरी प्लिज,
म कति बेर कुरेँ यहाँ।
सरी। यता हेर्नु न,
के के जोडी यस्तो लभमा परेको करण र क्रिसलाको लभ होइन, यस्तो बवाल झाँकिएको बेलामा यो के के भइरहेछ?
त्यो परिस्थितिले नै त्यस्तो बनायो कि दाइ।
फुल दिएँ मैले, मलाई काँडा दियो, माया गरेँ मैले, मलाई धोका दियो, यो के गरेको तिमीले, यो के गरेको तिमीले।
गल्ती त मेरै रहेछ भन्ने जस्तो भएको होइन दाइ,
हो, बुझ्नुभयो?
एकदम ब्लर कान पनि सुन्दिनँ।
एकदम एक्साइटेड छु, मेरो न्यु लुक्स देखिराख्नु भएको छ होइन,
एक्ज्याक्टली। फेरि अलिकति दर्शकहरूलाई देखाइदिनु मिल्छ, यस्तो घुमिदिनु त।
भइहाल्छ नि। भिडियोको लागि भनेर नि मैले जे होस् स्टोरीले मागे पछाडि मेरो यो वर्षौँको कपाल पनि मैले काट्न पर्ने स्टोरी छ,
दाइ हेर्नु न कतिको फरक छ भनेर मैले भन्नै पर्दैन होइन, कतिको फरक छ भनेर चाहिँ अब म्युजिक भिडियो हेरेर होइन। यो गेटअप मैले अहिलेसम्म गरेको भने त्यही नाच्ने होइन, डाँडाबाट कुद्या। अहिले टोटली एकैचोटि यस्तोमा आउँदाखेरि त अलिकति चाहिँ कस्तो गर्न सक्छु कि भन् सक्छु कि सक्दिनँ कि,
त्यो झापड हानेको सिन चाहिँ खतरनाकै लागिरहेको थियो कि होइन?
हावा चाहिँ आसपास आएको थियो, मैले चाहिँ हाने होला कि तर होइन हातमा लाग्यो होला।
अलिकति लाग्यो।
आखिर तपाईँले के गर्नुभयो करणजीलाई?
अब त्यो मैले के गरेँ कसरी गरेँ होइन, त्यो त अब भिडियो मार्फत तपाईँले देख्नु पनि सक्नुहुन्छ होइन।
या
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London SE18 1PP. Free delivery all over the UK. www.anugrahajewelers.com.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा रमाइलो जोडी हुनुहुन्छ, अलिकति डरलाग्दो पनि छ, पुरै यहाँनिर धेरै कुरा चलिरहेछ। सो हामी रमाइलो कुराहरू गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा अभियसली पनि the voice of Nepal season 4 विजेता गायक हुनुहुन्छ करण राई, स्वागत छ हजुरलाई।
नमस्ते सर, thank you.
Okay, सँगै एकदमै पछिल्लोचोटि म्युजिक भिडियोमा यति राम्रो कामहरू गरिरहनु भएको छ अनि क्रिसला तामाङ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद दाइ।
ओके, सो अब यो संयोग एकदमै दामी रहेको छ होइन, यति राम्रो म्युजिक भिडियोको काम भइरहेछ, के कस्तो भइरहेछ करणजी? अलिकति।
एकदमै राम्रो भइरहेछ होइन। अब मैले अलिकति फरक केही तरिका गरौँ भनेर अलिकति फरक दिन खोजिरहेको हो, जस राम्रो भइरहेछ अहिलेसम्म
ओके, क्रिसलालाई चाहिँ अहिलेसम्म धेरै क्यारेक्टरहरू तपाईँले पनि निभाइसक्नुभयो होइन, आजको यो म्युजिक भिडियो चाहिँ I think निकै फरक होला तपाईँको लागि होइन, कस्तो भइरहेछ?
दाइ हेर्नु न कतिको फरक छ भनेर मैले भन्नै पर्दैन होइन, कतिको फरक छ भनेर चाहिँ अब म्युजिक भिडियो हेरेर तपाईँ आफूले देख्न सक्नुहुन्छ।
यो च्यालेन्ज एक्सेप्ट गर्न चाहिँ कतिको गाह्रो पर्यो या हुन्छ नि अलिकति यस्तो क्यारेक्टरमा आउँदैछु भन्दाखेरि कतिको एक्साइटमेन्ट कस्तो थियो?
अब के भन्नु दाइ, मेरो लागि त टोटल्ली न्युै हो, किनभने होइन यो गेटअप मैले अहिलेसम्म गरेको भने त्यही नाच्ने होइन, डाँडाबाट कुद्या। अहिले टोटल्ली एकैचोटि यस्तोमा आउँदाखेरि त अलिकति चाहिँ कस्तो गर्न सक्छु कि भन् सक्छु कि सक्दिनँ कि, तर बिहान बिहान दाइ मैले I can do it भनिरहेको छु, अझै बाँकी छ। अब हुन्छ नि त्यो जुन सोचेको अलिकति बेसी डर लागेको सिन चाहिँ भर्खरै घटिसकेको छ, अब अरू त ठिक छ, सक्छु।
ओके, अब करणजीको लागि पनि यो स्टोरी र यो किसिमको म्युजिक भिडियो तपाईँको लागि पनि फरक हो होइन? तपाईँले जति पनि कामहरू गरिरहनु भएको छ अगाडिको गीतहरूमा अलिकति लभ सङ अनि त्यसपछि अनि तपाईँको चाहिँ डान्सिङ नम्बरहरू थियो होइन, एकदमै योचोटि चाहिँ तपाईँले अलिकति क्यारेक्टर बेसिसमा चाहिँ अलिकति यो पोर्ट्रे गर्नु खोज्नु भएको छ, त्यही किसिमको गीत पनि रहेको छ I think होइन?
एकदमै। अब यो गीत चाहिँ अलिकति सकभर अलिकति फरक तरिका गरौँ भनेर कन्सेप्ट वाइज स्टोरी वाइज सबै अलिकति पृथक तरिका गर्न खोजेको हामीले होइन। अनि त्यसमा मैले क्रिसलाजी, म अनि हाम्रो यसलाई डिरेक्ट गर्नुभएको छ शान्तापा सरले होइन। सो एकदमै एक्साइटेड छु, मेरो न्यू लुक्स देखिराख्नु भएको छ होइन।
एक्ज्याक्टली।
अब जे होस् राम्रो गर्ने खोजेको छौँ, नयाँ गर्ने खोजेको छौँ।
यो तपाईँको लुक्स पनि एकदमै अभियसली पनि फरक फरक तरिकाकै हुन्छ।
ओहो
योचोटि चाहिँ अलिकति डेडलकलाई पनि अलिकति भेरिएसन दिएर होइन बनाउनु भएको छ। अलिकति थोरै अलिकति दर्शकहरूलाई देखाइदिनु मिल्छ, यस्तो घुमिदिनु त।
भइहाल्छ नि।
ए कस्तो लाग्यो?
खै मलाई त
निशब्द हो क्या हो?
हजुर शब्द नै छैन।
यो के गरेको तिमीले?
यो के गरेको तिमीले?
होइन होइन, म मेरै हालत देखेर निशब्द छु, अब अरूको त मलाई टाइम छैन।
ओके, अब कामहरू चाहिँ होइन एकअर्कालाई पुरै झापट हानिरहनु भएको छ होइन, पहिलो सहकार्यमै पुरै यताउता हुन्छ नि, त्यो झापट हानेको सिन चाहिँ खतरनाकै लागिरहेको थियो कि होइन, साँच्चीकै त लागेन नि कि लाग्यो?
अलिकति हावा चाहिँ आसपास आएको थियो तर लाग्नु चाहिँ लाग्यो, मैले चाहिँ हाने होला कि तर होइन, हातमा लाग्यो होला उहाँलाई
अलिकति लाग्यो,
ए अलिकति लाग्यो है।
चाहिँ
ओहो, तपाईँलाई चाहिँ लाग्यो लागेन?
जस 1-1 1-1 भयो, विन विन भयो क्या। मैले पनि थोरै लाग्यो होला उहाँलाई, उहाँकोबाट पनि थोरै लाग्यो, विन विन भयो टाइपको।
ए विन विन। ओ नाइस,
इक्वल इक्वल भयो अरे क्या।
पालोको पैसो
एकदम होइन यो त नाइस भन्नुपर्छ किनभने क्यारेक्टरमा फिल आएको हो नि त होइन।
एक्ज्याक्टली।
Wow nice.
मलाई चाहिँ लाग्यो रिभेन्ज लिनुभयो जस्तो लाग्यो।
कस्तो पाप सोच हेर्नु न, अब मैले भने नि त्यस्तो पाप छैन कि मेरो मनमा हो भने।
नाइस। ओके, सो अब यो गीतको बारेमा भन्नुपर्दाखेरि होइन करणजी, अभियसली पनि करणजीले फरक फरक गीतहरू ल्याउने क्रममा अब यो गीत चाहिँ के कस्तो छ, दर्शकहरूलाई अलिकति कौतूहलता पनि छ होइन, अलिकति डान्सहरू यताउता गरिराखेको, यो चाहिँ अलिकति क्यारेक्टर बेसिसमा छ, त्यो भएकोले गर्दा।
ओहो यो गीत चाहिँ अलिकति अब एउटा दुई प्रेमी प्रेमिका बिचको रोमान्स सँगसँगै ट्रेजेडी पनि छ होइन। अलिकति पृथक तरिकाले गर्न खोजेको छौँ। अब त्यसमा जेउस कृष्णलाजीले पनि राम्रो एक्ट गर्नुभएको छ होइन, अनि आदरणीय सान सरले पनि राम्रो डिरेक्ट गर्नुभएको छ। यसलाई कन्सेप्ट वाइज मैले काम गरेको थिएँ अनि त्यसमा सान सरले पनि मलाई हेल्प गर्नुभएको छ। सो डिरेक्सनमा सान सरले सम्हाल्नु भएको छ। अब जे होस् अरू बेलाको भन्दा धेरै पृथक छ, स्टोरी वाइज पनि लास्टमा एकदम ट्विस्ट छ, एकदमै एकदमै।
ट्विस्ट छ होइन। I think यो कपाल पनि आज म्युजिक भिडियोको लागि नै तपाईँले चाहिँ कट पनि गर्नुहुँदैछ I think.
त्यो ट्विस्टको लागि चाहिँ अब भिडियोको लागि भनेर नि मैले जे होस् स्टोरीले मागे पछाडि मेरो यो वर्षौँको कपाल पनि मैले जे होस् स्टोरीकै लागि भनेर अलिकति कपाल पनि मैले काट्न पर्ने स्टोरी छ।
एकदमै। अनि
अब जे होस् अलिकति आफूले यति वर्षौँ भयो पालेको, अलिकति त्यो माया त छुट्टै छ, तर पनि अब स्टोरीले मागे पछाडि जे होस् किन कन्जुसाइ गर्ने भनेर।
त्यो माया छुट्टै छ भनिसकेपछि यो गीत तपाईँको लाइफको लागि र यो स्टोरीको लागि मेन त होइन कति विशेष रहेछ भन्ने कुरा होइन, नत्र भएदेखि नर्मल्ली अब यसलाई ढाकछोप गरेर मिलाउँदा पनि हुन्थ्यो, तर अब रियलिस्टिक देखियोस् भन्ने भएरै अब अभियसली काट्न लाग्नु भयो होला होइन।
ओहो
कतिको त्यो मनमा अलिकति कस्तो भइरहेछ अब काट्दैछु आज भन्दाखेरि?
जे होस् अलिकति त्यो एक खालको त लागिरहेछ कस्तो देखिन्छु होला होइन, काइन्ड अफ अब न्यु लुक्स आउँछ, त्यही माथि यो मलाई यो लुक्समा देखिरहनु भएको दर्शकले होइन, अब मलाई वेल विसर्सहरूले मलाई यसरी देखिराख्नु भएको, अब पृथक देखिँदा अलिक डेफिनेटली फरक त आइ नै हाल्छ, तर पनि कथाले मागे पछाडि किन त्यो अब कन्जुसाइ गर्ने, एउटा आर्टिस्ट भए पछाडि सकभर हुन सक्ने चाहिँ गरौँ भन्ने हो। त्यो कुराले गर्दाखेरि जे होस् हुँदै नहुने त अब गर्ने कुरो पनि भएन अलिकति होइन, तर सक्नेसम्म चाहिँ जे होस् रियल बेसमै गरौँ न भनेर काम गरेको।
एकदम। एकदमै। सो अब यो गीत के कस्तो छ थोरै अलिकति दर्शकहरूलाई ट्रेलर जस्तो थोरै अलिकति एक लाइन हामी सुनौँ न होइन, के कस्तो छ दर्शकहरू कम्प्लिट भिडियोको लागि त अभियसली पनि वेट गरिहाल्नुहुन्छ थोरै।
फुल दिएँ मैले मलाई काँडा दियो, माया गरेँ मैले मलाई धोका दियो। फुल दिएँ मैले मलाई काँडा दियो, माया गरेँ मैले मलाई धोका दियो। यो के गरेको तिमीले, यो के गरेको तिमीले। Thank you.
वा, एकदमै मिठो।
आखिर तपाईँले के गर्नुभयो करणजीलाई?
अब त्यो मैले के गरेँ कसरी गरेँ होइन, त्यो त अब भिडियो मार्फत तपाईँले देख्नु पनि सक्नुहुन्छ होइन।
या तर पनि हामीले अलिकति अब देखिरहँदाखेरि होइन, अलिकति अब यस्तो लभमा परेको करण र क्रिसलाको लभ होइन, यस्तो बवाल झाँकिएको बेलामा यो के के भइरहेछ, गीतको बोल चाहिँ फेरि होइन, यो के गरेको तिमीले छ होइन, के लाग्छ?
हजुर खै अब त्यो परिस्थितिले नै त्यस्तो बनायो कि दाइ, मैले होइन।
ओके, अब जोडीको कुरा गर्ने हो भनेदेखि अभियसली पनि होइन, के के जोडी कस्तो दामी हुने रहेछ के सुहाउने पनि होइन, के के जोडी, क्रिसला करण, करण क्रिसला। मलाई चाहिँ के हो त,
मलाई त के अब
के के हो, के के जोडी हो?
के के हो खै मलाई चाहिँ थाहा छैन।
ओके, अब अहिलेसम्म होइन अलिकति अभियसली पनि त भोइस अफ नेपाल सिजन 4 को चाहिँ विजेता हुनुहुन्छ करणजी होइन, उहाँसँग जोडिएर यो काम यो सहकार्य गर्नु पाउँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ क्रिसलालाई?
खुसी नै लागिरहेछ दाइ होइन। अब मैले भने नि अहिलेसम्म जति नै काम गरेँ सबैजना भोइस अफ नेपालकै धेरै जस्तो पर्नुहुन्छ होइन। अब यो परे पनि तर सबैसँग काम गरेको चाहिँ अलिकति त्यस्तै त्यस्तै नै भनौँ न होइन। अब डान्सहरू भयो, यो चाहिँ एकदमै फरक किसिमको छ होइन। उहाँले मलाई सम्झिनु भयो, एकदमै मनदेखि नै होइन, धन्यवाद दिन चाहन्छु। अनि अब यो भिडियोको कन्सेप्टहरू होइन, यो सबै एकदम न्यू छ मेरो लागि चाहिँ। अनि I hope सबै राम्रै हुन्छ होला होइन, सोचेको भन्दा नि राम्रो आउँछ होला होइन।
या एकदमै। सो हजुरलाई चाहिँ सुरुमा यो गीत सुन्दाखेरि कस्तो लागेको थियो?
गीत सुन्दा त अब के भनेर लभ स्टोरी होइन, त्यसमा अब कति के हुन्छ होइन। त यो गीत सुन्दा भन्दा नि स्टोरी सुन्दा चाहिँ अलिकति हुन्छ नि, बल्ल चाहिँ ए यस्तो खालको रहेछ गीत होइन, मैले नै गल्ती त मेरै रहेछ भन्ने जस्तो भएको होइन दाइ, मैले नै गरिरहेको रहेछु यो सब थोक होइन,
हो
अनि सबै मैमा रहेछ होइन, मैले नै क्यारेक्टर हुन्छ नि अब अलिकति डिफ्रेन्ट दाइ, के भन्नु मलाई भन्दिनँ
होइन, मलाई पनि
लाइक
प्लिज।
यस्तो हो, मलाई पनि अब क्रिसलाजीको काम हेरिरहेको अनि यसरी पहिलोचोटि काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
हजुर।
अनि त्यसमा यो कामको लागि होइन काम उहाँसँग जोडिने मौका मिलाइदिनु भएको छ तपाईँले। अनि मेरो आदरणीय प्रिय रेस्पेक्टेड दाई करण राज कार्की उहाँले पनि सपोर्ट गर्नुभएको थियो र तपाईँलाई पनि धेरै धन्यवाद। अब यसरी पर्सनल्ली जोडिएर काम गर्नु पाउँदाखेरि जस मलाई पनि खुसी लागेको छ।
Thank you.
उहाँले पनि राम्रो तरिकाले यसलाई हरेक तरिकाले उहाँले आफ्नो जस सक्नेसम्म चाहिँ कोसिस गरिराख्नु भएको छ। जे होस् हामी दुईजनाले पनि राम्रो गर्ने कोसिस गरेको छौँ एज अ टिम होइन। अब जे होस् राम्रो हुन्छ होला, हामीले न्यू टेस्ट दिने कोसिस गरेको छौँ, Hopefully अब राम्रै हुन्छ भन्ने आशा छ।
Nice. ओके, अब अलिकति हामी चाहिँ यहाँनिर एउटा रमाइलो सर्ट गेम जस्तो पनि हुन्छ होइन, यो चाहिँ छोटो रूपमा जस्तो यहाँनिर चाहिँ एउटा मैले सिन दिन्छु तपाईँहरूलाई, यस्तो राम्रो एक्ट गरिरहनु भएको छ होइन, यसमा चाहिँ क्रिसलाले चाहिँ होइन करणजीलाई चाहिँ प्रपोज गर्नु पर्यो मानिलिउँ होइन, प्रपोज गरे होइन, अलिकति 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 उहाँ हल्का रिसाउनुहुन्छ, अनि तर तपाईँले फकाएर फेरि प्रपोज पनि गर्नु पर्यो।
के भन्नु, अलिक सजिलो छैन
ओके, त्यो सिन मैले दिएँ ल।
यो त, अलिक एकदम सजिलो भयो होला उहाँलाई, अलिक गाह्रो दिनु न उहाँलाई चाहिँ।
ओके ओके, म उहाँलाई अलिकति साह्रै दिन्छु।
अनि अलिक के क्वेसनलाई नै
ओके ओके, ल अब म एक्सन भन्छु, त्यसपछि अनि फिल्ममा। ओके, तपाईँले चाहिँ हल्का फकाएर उहाँ हल्का रिसाउनु भएको छ, त्यसपछि अनि टक्क फकाएर चाहिँ अनि होइन उहाँ रिसाउनु भएको आफूले फकाएर प्रपोज गर्नु पर्यो।
मैले के भन्नुभयो, कसले उहाँ रिसाउनु भएको?
ओके, केटीले चाहिँ यहाँनिर प्रपोज गर्छ। ओके, किनभनेदेखि क्यारेक्टर बेसिसमा अलिकति गइरहेको छु कि म होइन, बुझ्नुभयो?
मैले त केही बुझेन यसको कुराहरू त एकदम ब्लर, कान पनि सुन्दिनँ म किन सुन्दिनँ, एकदम त्यो हुन्छ नि के
ओके, ल क्यारेक्टरमा है। Okay, camera roll action. Yes, रिसाइरहनु भएको छ है उहाँ।
मलाई त हाँस उठिसक्यो, म यस्तो मान्छे होइन,
टेक टू।
म यस्तो मान्छे होइन।
म रिसाइसकेँ,
ल है,
उहाँ रिसाउनु मैले फकाएर प्रपोज गर्नु
यस यस, हल्का फकाएर त्यसपछि अनि किनभनेदेखि होइन त्यो क्यारेक्टर हल्का मैले डेभलप गरेँ। ओके, त्यो अनुसारले। ओके, एक्सन।
किन लेट आएको?
ल फिल्ममा फिल्ममा फिल्ममा।
दाइ, कहाँ फसायो मलाई।
ओके, ल Let's go.
मलाई पनि त रिस उठ्छ, केटी मान्छे हो है म।
ए होइन होइन, अहिले त नि अनि केटीले के भन्छ भनेदेखि होइन, केही ओके ल एक्सन
म ढिलो आएँ टाइपको हुन्छ नि, सरी म कुर्दा कुर्दा भएँ टाइपको हुन्छ नि।
अब किन को ढिलाएको, म ढिलाएको,
ल ओके। केहीमा तिम्रो गल्ती छ, त्यो भएकोले गर्दाखेरि उहाँलाई फकाएर होइन ट्याक्कसँगले गर्नु पऱ्यो क्यारेक्टर।
म कहिले गल्ती। ओके
ओके ल एक्सन।
सरी प्लिज, यता हेर्नु न। सरी प्लिज,
म कति बेर कुरेँ यहाँ,
सरी, यता हेर्नु न। योभन्दा म धेरै भन्नु सक्दिनँ, मलाई मार्छ। ल दाइ यहीँ इन गर्नुपर्छ, योभन्दा म धेरै सक्दिनँ।
नाइस है, क्यारेक्टरमा भइसकेपछि होइन होइन, क्यारेक्टरमा भइसकेपछि अलिकति यताउता आँखा डुलाउनु भएन नि त।
योभन्दा धेरै मलाई पेट छैन। होइन पैसाको योभन्दा धेरै उहाँले एक्टिङ गर्नुहुन्न,
म यस्तो के भन होइन, यस्तो यस्तो सिनहरू यस्तो त्यो हुन्छ नि क्यारेक्टर बाहिर म देख्दिनँ।
योभन्दा उहाँलाई पारिश्रमिकमा योभन्दा ज्यादा कन्ट्र्याक्टमा छैन।
आमा कस्तो कस्तो मान्छे रहेछ है, आफूलाई मै रिसाउँछु।
ओके
त्यही भएर त होला नि तपाईँले
होइन के भन्नु धेरै भन्नु सक्दिनँ भने।
डबल चार्ज लिन्छु।
ओके अब ओके या
मनको कुरा फेरि कति छिटो सुन्ने कि होइन, यति चाहिँ मान्छे ठिक लाग्छ कि अरू त त्यस्तै हो।
ओके अब यो म्युजिक भिडियो चाहिँ अब चाँडै अब होइन करण राई युट्युब च्यानलबाट आउँदैछ। अलिकति तयारीहरूसँगै अनि यो म्युजिक भिडियोको होइन, किनभनेदेखि स्टोरी पनि फरक भएको हिसाबले गर्दाखेरि त्यही किसिमको पात्रहरू छनौट, यो चाहिँ अलिकति च्यालेन्ज तपाईँलाई कतिको लागेको छ कि करणजी?
एकदमै च्यालेन्जिङ छ त्यसो त। मैले आफैले पनि अलिकति हाई नोटमा गाउने कोसिस गरेको छु, जुन पहिलाको नोट थियो होइन त्योभन्दा एकदमै हाई नोटमा छ। आफैलाई पनि च्यालेन्जिङ नै छ होइन। अनि अघि पनि देखिहाल्नुभयो मैले एकदमै त्यो हाई नोटमा पुगिरहेकै थिएन होइन। अनि त्यो भएर हाई नोटको एकदमै हाईमा छ गीत चाहिँ। अब जे कोसिस गरेको छु पृथक तरिकाले काम गर्नलाई, च्यालेन्जिङ छ। त्यसै गरी अब क्यारेक्टर वाइज पनि एकदमै डिफ्रेन्ट छ मैले गरिरहेको भन्दा, अनि लुक्स वाइज पनि डिफ्रेन्ट तरिकाको काम गर्ने कोसिस गरेको छौँ। अब यसमा जस मेरो प्रिय साथी देवेश राईले पनि धेरै हेल्प गर्नुभएको छ होइन, देवेशलाई पनि धेरै thank you so much. अनि त्यही हो, एकदमै अलिकति फरक तरिका गर्ने हुँदा च्यालेन्जिङ छ। त्यसमा अब हाम्रो कृषलाजीले पनि आफ्नो बेस्ट दिइराख्नु भएको छ। त्यस अब राम्रो हुन्छ भन्ने आशा गरेको छौँ एज एन टिम।
वाह, एकदमै। सो तपाईँहरूलाई अल the best. अनि यति राम्रोसँगले सुटिङ भइरहेछ होइन, अल the best पनि भन्न चाहन्छु। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्ने, अनि त्यसपछि अनि अभियसली पनि अब कृशलाको त एक्टिङको कुरा गर्ने हो भनेदेखि अब सखी गोनीमा पनि अब सकाइसक्नु भएको छ होइन, त्यस्तो कामहरू देखाइसक्नु भएको छ। म्युजिक भिडियोमा चाहिँ अब विभिन्न क्यारेक्टरहरू पनि गरिरहनु भएको छ। होप के छ होइन, किनभनेदेखि एउटा अभियसली पनि म्युजिक भिडियो गर्दै गर्दै गएर पछि गएर त फिचर फिल्म होइन, ठुलो फिल्महरू नै हो होइन, राम्रो काम गरौँ भन्ने I think होला। के छ सोचहरू?
त्यहाँ कहिलेको अब दाइ मलाई यस्तो यस्तो क्वेसन कति गाह्रो हुन्छ। अन्त अब यस्तो हो होइन, काम गरि नै रहेको छु अहिले पनि होइन, अनि अब काम त होइन गरि नै रहेको छु अहिले पनि होइन। अब डिफ्रेन्ट क्यारेक्टरहरूमा होइन आफूलाई चाहिँ कसरी वेल प्रेजेन्ट गर्ने भनेर होइन डिफ्रेन्ट क्यारेक्टरहरू मैले अब सोच्दै नसोचेको कामहरू पनि कहिले आउँछ भने let's try हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर। अहिले चाहिँ मैले एकदम लिमिटेड अनि प्लस डिफ्रेन्ट डिफ्रेन्ट वेमा जानु खोजिरहेको छु होइन, किनभने अब एउटा सधैँ एउटै मात्रै गर्दा पनि अब आफूलाई त्यही लेभलमा त अभियसली हेर्न मन हुँदैन आफूलाई चाहिँ होइन, डिफ्रेन्ट क्यारेक्टरमा होइन। अब डिफ्रेन्ट क्यारेक्टर गर्नु सक्छु कि सक्दिनँ भने आफैमा अब अहिले चाहिँ के भन्छ तयारी गर्दैछु होइन, जति गर्नु सकिरहेको छु होइन गरि नै रहेको छु। अब पछिको कुरा चाहिँ अब दाइ पछि नै हेर्नुपर्छ होला, तर पनि अभियसली सोचेको छ होइन आफूलाई चाहिँ अब योभन्दा नि अझै राम्रो गर्दै अघि बढ्दै होइन आफूले सोचेको ठाउँसम्म पुग्छु भन्ने चाहिँ मलाई
एकदमै छ।
छनु चाहिँ छ, तर let's see दाइ अब के हुन्छ।
अभियसली पनि त्यो सपना साकार हुन्छ पनि होइन, अल the best होइन। यसै गरी कामहरू चाहिँ बवालसँगले चाहिँ गर्दै जानु होला। So thank you so much तपाईँहरूलाई यो टाइमको लागि। एकदमै अलिकति रस रस पनि छ सुटिङको होइन। सो अन्तिममा करणजी के भन्नुहुन्छ आफ्नो फ्यान्सहरूलाई?
मलाई जहिले पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, मलाई त्यो विश्वास छ होइन। तपाईँहरूकै मायाले गर्दा म आज छु। एज एन कलाकार, एज एन आर्टिस्ट, जहिले पनि एउटा दर्शक बिना, तपाईँहरूको शुभचिन्तक बिना हामी त अधुरो नै हुन्छौँ होइन। त्यो भएको हिसाबले पनि तपाईँहरूको माया सधैँभर हामीलाई चाहिन्छ होइन। यही मायाको एउटा आशा गर्दै हामीले नयाँ काम गर्ने कोसिस गरेको छौँ। एज एन टिम, टिममा रहनुहुने, क्यामेरामा रहनुहुने, ब्याक बिहाइन्ड the scene सबैलाई thank you so much होइन। यो टिममा रहेर काम गर्नुभएको छ। अब हामी सबैले राम्रो काम गर्ने कोसिस गरेको छौँ। त्यही हो, माया गरिदिनु होला। चाँडै नै मेरो आफ्नै अफिसियल च्यानलबाट आउँदैछ यो गीत होइन। अनि मलाई आशा छ तपाईँहरूले सदा चाहिँ माया गर्नुहुन्छ होइन। मेरो प्रिय भाइ मनिषलाई पनि thank you so much क्यामेरामा, अनि मेरो दाजु उत्तम दाजुलाई पनि धन्यवाद होइन, सधैँ सपोर्ट गर्नुहुन्छ।
एकदमै
र अन्य सबै तपाईँलाई पनि धेरै धन्यवाद। अब चाँडै नै यो म्युजिक भिडियो आउँदैछ, होपफुली मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र आशा पनि छ। प्लिज सपोर्ट गरिदिनु होला हामीलाई है त। Thank you so much सबैलाई, धेरै माया, thank you. अनि तपाईँलाई पनि thank you so much.
एकदम thank you so much. विशालको अन्तिममा केही छ आफ्नो फ्यान्सहरूलाई?
अब अहिलेसम्म होइन जति माया गरिदिनु भएको छ मलाई होइन, मेरो कामलाई एप्रिसिएट गरिदिइराख्नु भएको छ होइन, यसरी नै सधैँभर गरिदिइराख्नु होला। योपालि चाहिँ मैले अलिकति डिफ्रेन्ट होइन, अलिकति भन्दा पनि धेरै नै डिफ्रेन्ट होइन गर्नु खोजेको छु होइन। अब जति सक्दो आफूले सकेँ त्यति चाहिँ मैले गरिरहेको छु होइन।
या
अझै अब अनि त्यही हो दाइ, माया गरिदिनु होइन। म्युजिक भिडियो छिटो नै रिलिज हुन्छ होला होइन, अनि त्यही हेरेर साथ दिनु होला।
यस, अब एकदमै। So thank you so much तपाईँहरूलाई पनि, अनि अहिलेसम्म विशाल चौतारी टिभी हेरिरहनु भएको दर्शकहरूलाई पनि thank you so much. So यो गीतको बारेमा अपडेटहरू तपाईँहरूलाई हामी दिँदै जानेछौँ। अहिलेसम्म हेरिदिनु भयो, thank you so much. Vishal Chautari टिभीलाई subscribe गर्नु भएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।